मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य खड्ग बहादुर शाही, 3 मिनेटभित्रमा यहाँले आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजोको घटना सम्पूर्ण सबै 3 करोड नेपालीलाई थाहा छँदैछ, देश विदेशमा रहनुभएका नागरिकलाई समेत थाहा भइसकेको छ। जुन आज हिजो आत्मदाह गर्न प्रयास गरे, आज मृत्युवरण गरिसके। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ऊ मेरो जिल्ला मुगु जिल्ला निर्वाचन क्षेत्रका हुन् र आज मुगु जिल्ला नतमस्त भएको छ। वास्तवमा गणेश नेपाली बिचरा एउटा गरिब परिवारका मान्छे हुन्। 2 वर्ष अगाडि काठमाडौँको भक्तपुरमा आएर परिवार सम्पूर्ण सबै परिवार ल्याएर पठाउ चलाएर बालबच्चा पालिरहेका थिए र श्रीमती लगायत बुढा आमा बाउ पालेर बसिरहेका थिए। तर हिजो जुन किसिमको घटना भएको छ, साँच्चीकै हाम्रा अग्रज अगाडिका मान्यज्यूले भने जस्तै यो सरकार कतातिर गइरहेको छ? सरकार गरिब निमुखाको सरकार हो कि हुने खानेको सरकार हो? हिजो कार्यक्रम नीति ल्याउँदा पनि सरकार त्यही किसिमले ल्याएको छ र आज पनि सरकारले ठाउँ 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 र ठाउँको ठाउँ गरी खाने निमुखा जनतालाई आफै आत्महत्या गर्ने अवस्था बनाएको छ। यस कारणले म के भन्न चाहन्छु, सरकारले नाटक गर्यो आज गणेशका प्रति। हिजो बेलुका म त्यहाँ गएको थिएँ, त्यसपछि आएर आकस्मिक समय लिएर यहाँ बोलेको थिएँ। सभामुख महोदय, उसको करिब करिब डाक्टरले भनेअनुसार 75 के अरे 95% ऊ बाँच्ने अवस्था छैन भनेर डाक्टरले भन्नुभएको थियो। तर आज रातिभरि गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर हस्पिटल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक, तर गणेश नेपाली राति नै बितिसकेका रहेछन्। तर बिहानसम्म घोषणा गरिएन। हामी उहाँ प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङनामे र म गइसकेपछि त्यसपछि त्यो शय्यामा राखिरहेको लासलाई हेरिसकेपछि त्यहाँबाट आएर स्वास्थ्य मन्त्री, त्यहाँ हस्पिटलको डिन लगायतका डाक्टरहरूसँग बसे उहाँले किन घोषणा गर्नु भएन त? मान्छे मृत्यु भइसकेको छ, पत्रकार सम्मेलन गरेर उपचार भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ वीर हस्पिटलमा। त्यस कारण हामी गएर भनिसकेपछि मान्छेको मृत्यु भइसकेको छ, तपाईँ के को पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनेपछि बल्ल अहिले मृत्यु घोषणा गर्ने प्रयास गरेर लागिरहेका थिए। अझ पनि गरे गरेन थाहा छैन। तर म के भन्न चाहन्छु भने यसरी दिनदहाडै जुन सरकारले हैकमवाद चलाएको छ, शासन चलाएको छ, जनता गरिब जनतालाई रुवाएको छ, यसका विरुद्धमा मैले मुगुका जनताहरू सम्पूर्ण सबैले आफ्नो भावना र मनमा जान सक्ने सम्पूर्ण सबै नेपालीलाई आन्दोलनका निम्ति मैले आह्वान गरेको छु, वीर हस्पिटलमा जानु आउनुहोस् भनेर। मुगुका जुन जतिजना जनताहरू यहाँ बसिराख्नु भएको छ सम्पूर्ण यहीँबाट आह्वान गर्न चाहन्छु, यो किसिमको अन्याय सहेर बस्न सक्ने अवस्था छैन। आज बिचरा उनको दिनदहाडै त्यस्तो किसिमले भोलि अरू पनि त्यस्तो नहोला नसक्ने अवस्था छैन। त्यस कारणले म सम्पूर्ण सबै मुगाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनका निम्ति वीर हस्पिटलमा आउनुहोस् भनेर आह्वान गरेको छु यहीँबाट। र अन्य त्यस्ता हृदयघात घटनाप्रति एउटा दया राख्न चाहने, माया राख्न चाहने सम्पूर्ण सबै यहाँ मान्यज्यूहरू हुनुहुन्छ।